नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। कार्यक्रम global talk Star Bose coffee TG ग्रुपले स्पोन्सर गरेको छ। आज म विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीका नेतासँग कुराकानी गर्नेछु, जो स्पष्ट वक्ता हुनुहुन्छ र उहाँ युवा नेता पनि हुनुहुन्छ, प्रदेश सांसद पनि हुनुहुन्छ। आज म उहाँसँग कुरा गर्दै गर्दा विशेष गरेर अर्को खबर पनि बताउँ कि नयाँ दलहरूको जुन ध्रुवीकरण छ, यो ध्रुवी हामी कुराकानी गर्दै गर्दा बिहान 4:30 बजे राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच 7 बुँदे सहमति भएको छ। बालेन्द्र शाह आगामी निर्वाचनका लागि निर्वाचनपछि बन्ने सरकारको प्रधानमन्त्रीका रूपमा र रवि लामिछाने सभापतिका रूपमा हुने भनेर चाहिँ सहमति गरिएको अवस्था छ। हिजो गरिएको आकलन र आज भएको सहमतिले नेपाली राजनीति अलिकता तात्छ कि भन्ने छ। यसै बीचमा अन्तरिम सरकारका प्रधानमन्त्रीले तीन दलका शीर्ष नेतासँग छलफल गर्नुभएको छ, जहाँ निर्वाचनको माहौल बनाउन आग्रह गरिएको छ र निर्वाचनको माहौल मलाई लाग्छ अबदेखि बन्नेछ र माघको पहिलो हप्तादेखि निर्वाचन आचार संहिता लागू गर्ने भनेर कुरा भएको छ। अब केही दल संसद पुनर्स्थापनाको कुरा उठाउँदै गर्दा निर्वाचनको माहौल बन्दै गर्दा परिस्थिति के बन्ला र नयाँ शक्तिहरूको ध्रुवीकरणले के बन्ला र सँगसँगै यो ध्रुवीकरण नयाँ शक्तिमा मात्रै छैन, माओवादी केन्द्र, तत्कालीन नेकपा एकीकृत समाजवादी लगायतका दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यसले जनताको घर दैलोमा गएर ठाउँ ठाउँमा सभा पनि गरेको छ र काठमाडौँमा सभा गरिसकेपछि ऊ अहिले चुप्प लाएर बसेको अवस्था छ। अब माहौल के हो त? आज म नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सरल सहयात्रीसँग कुराकानी गर्नेछु। नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते, एकदम ठिकठाक छ।
आरामै हुनुहुन्छ? मैले अघि बोलेँ,
हो,
यो माहौल तपाईँले कस्तो देख्नु भएको छ अहिले, जुन भदौ 23 पछि बिचमा भएका गन्जागोल पछि अस्ति बिहिबारदेखिका यहाँसम्म आउँदाखेरिको माहौललाई तपाईँले कसरी चित्रित गर्नुहुन्छ?
अनि यो डेमोक्रेसी हो, यसमा चाहिँ पार्टी बन्ने, भत्किने, एकीकृत हुने, त्यस पछाडि फेरि चुनाव हुने, चुनाव आएपछि मान्छेलाई तातो लाग्ने, नयाँ नयाँ कुरा आउने, त्यस पछाडि चुनाव सकिए पछाडि फेरि एक चरण अलिकति त्यसको चाहिँ रापताप रहने, फेरि निरन्तरतामा जाने, यो स्वाभाविक प्रक्रिया आज मात्रै चलेको होइन, लामो प्रक्रियादेखि चलेको छ।
तातो लाग्ने।
अब यहाँ चलेको नयाँपन के हो भने नयाँ दल थपिएको छ, नयाँ दलको एकता भएको छ। अब अपेक्षा गरिएको काठमाडौँको मेयर बालेन शाह, त्यस पछाडि रवि लामिछाने जेलबाट निस्के पछाडि मान्छेमा एक प्रकारको नयाँ तरङ्ग आएको छ र त्यो पनि आज बिहानसम्म भएको सहमतिले नयाँ दल नेपालको राजनीतिमा अलि परिपक्व ढङ्गले थपिएको छ। यो एउटा सकारात्मक कुरा पनि
तपाईँले एउटा शब्द प्रयोग गर्नु, परिपक्व ढङ्गले, अलि परिपक्व ढङ्गले।
हो। अलि परिपक्व ढङ्गले किन भनेको भने हामी कहाँ चाहिँ पार्टी खोल्ने मात्रै धेरैभन्दा धेरै, जसलाई मैले अलिअलि व्यङ्ग्य पनि गरेको छु, 2 लाख फलोवर्स फेसबुकमा भए नि पार्टी खोल्नु पर्ने र प्रधानमन्त्री हुनुपर्ने भन्ने जस्तो यो जुन सिनारियो छ, यसमा कम्तीमा एकपटक चुनावमा लडिसकेको रासोपा एउटा स्ट्यान्ड लिएको, उसले आफ्नो सङ्गठनात्मक संरचना डेभलप गरिराखेको र त्यो सन्दर्भमा अहिले जुन बालेन शाहले त्यही पार्टीमा सहभागी भएर जाने गरी जुन एकीकरण भएको छ, त्यो राष्ट्रको लागि चाहिँ नराम्रो कुरा चाहिँ होइन। दसौँ पार्टी खोल्नुभन्दा एउटा पार्टी एकीकृत हुनु, नयाँ विकल्पको रूपमा खडा हुनु, नयाँ एजेन्डाहरू परिपक्व ढङ्गले प्रस्तुत गर्नु चाहिँ राम्रो कुरा हो। त्यसले गर्दाखेरि त्यो एकीकरणले एउटा नयाँ तरङ्ग दिएको छ। त्यो तरङ्गलाई हामी दलहरू राजनीतिलाई के अरे यो प्रजातन्त्र लोकतन्त्रमा मान्यता राख्ने दलहरूले के कुरा सकारात्मक रूपमा लिनुपर्छ भने नयाँ दल आउँदा नयाँ व्यक्ति आउँछन्, नयाँ सोच आउँछन् मात्रै। यसमा हाम्रो कहिलेकाहीँ रिजर्भेसन के थियो भने परिपक्व ढङ्गले आओ, परिपक्वता देखाऊ, किनभने कसैलाई पनि यो देशको कानुन छ, संविधान छ, नियम छ, जस्तो छ छ, तर त्यो धरातलमा टेकेर वा त्यो धरातलमै टेकेर त्यसलाई बदलेर मात्रै आम देशको मार्गचित्र बन्दछ र हिँड्न बनाऊ होइन।
परिपक्वता देखाऊ, बनाऊ। ओके, त्यसो भए यो अहिलेको जुन ध्रुवीकरण नयाँ शक्तिहरूको भनिएको छ नि, ध्रुवीकरण त माओवादी कता गयो कता गयो, ध्रुवीकरण त तपाईँहरू पनि गरिराख्नु भएको छ।
त्यो कुराले गर्दा
तपाईँहरूले गरेको ध्रुवीकरण, यो ध्रुवीकरण र लामो समयदेखि राजनीति गरेका दलहरूको लागि यो परिवेश कतिको चुनौती हो?
होइन, अब दलहरूलाई चुनौती भन्दा नि यसले के दिन्छ भन्ने चुनौती चाहिँ आजको चुनौती हो होइन। अब सायद पक्कै पनि अब अहिले एकीकरण भएको नयाँ दलले ओनरसिप चाहिँ अहिले पछिल्लो आन्दोलनलाई पक्कै लिनुहुन्छ होला, मेरो आशा भदौ 23-24 को आन्दोलनलाई ओनरसिप लिनुहुन्छ होला।
भदौ 23-24 को।
तर प्रश्न चाहिँ फेरि आज जति तरङ्ग उज्यालो आए पनि भोलि फेरि घुमेर प्रश्न चाहिँ त्यहीँनिर आउँछ कि भदौ 23 र 24 को आन्दोलन किन थियो भन्यो भने त्यसको जवाफ चाहिँ आजको यो समझदारीमा पनि छैन। त्यसकारण यो समझदारी र हामीले भनिराखेको समझदारी अथवा एकतामा के फरक छ भने हामी चाहिँ हिजोदेखि 2064 सालमा छोडिएका एजेन्डाहरू यो देशको समग्रतामा संसदीय व्यवस्थाको जुन एकदम अस्वस्थ प्रतिस्पर्धात्मक जे प्रणाली छ त्यसलाई चेन्ज गरेर राजनीतिक मार्गचित्र चाहिँ अलिक कम्तीमा 4-5 वर्षको स्थायित्वको प्रत्यक्ष निर्वाचितमा जानुपर्छ भन्ने कुरामा हाम्रो एकीकृत होस् भन्ने हो।
प्रत्यक्ष निर्वाचित गरौँ।
हामीले उहाँहरूलाई भनेको कुरा पनि त्यही हो। र त्यसको एकता बिना मलाई लाग्छ फेरि पनि कुरा घुमिफेरि त्यही ठाउँमा आइपुग्छ। र यो दलमा चाहिँ मलाई आशंका चाहिँ कहाँनिर छ भने भदौ 23 र 24 गते पछाडि 25 गतेको वरिपरि सायद रविजी त जेलै हुनुहुन्थ्यो, बालेनजीले चाहेको हुन्थ्यो भने चाहिँ यो देशमा दलहरूसहितको एकतामा प्रत्यक्ष कार्यकारिणी मोडालिटीमा जान सक्ने सम्भावना त्यही रात थियो, माहौल थियो।
त्यो माहौल बन्नेवाला थियो, निर्णय हुन सक्ने अवस्था थियो।
त्यो बेलामा पनि बालेनजीले भनिदिनु भयो कि सेनापतिकोमा जाऊ र अब प्रधानमन्त्री हटाऊ, संसद विघटन गर भनिदिनु भयो। त्यसले त्यो मार्ग अर्कोतिर मोडियो। आज पनि उनीहरू यो मार्गमा खडा हुनुभएको छ। आशा राखौँ यसमा अहिले आज जम्मा भएको छ, यसमा धेरै आलोचनात्मक चेतभन्दा सकारात्मक दृष्टि राख्दा नै राम्रो होला, मिलेको राम्रो, परिपक्वता राम्रो
ओके, मिलेको राम्रो भयो, परिपक्वता भएको राम्रो भयो। ठिक छ, शुभकामना शुभेच्छा यति मात्रै भनौँ होइन त। अब त्यसो भए अहिले जुन माहौल छ फागुन 21 भनेर, यसलाई कसरी हेर्नु भएको छ तपाईँले र तपाईँको पार्टीले?
होइन। फागुन 21 मा एउटा दल हिजो रासोपाकै रूपमा थियो, आज फेरि रासोपाकै रूपमा इन्ट्री हुने भयो र त्यो अलि बलियो सङ्ख्यामा त्यो प्लस हुन्छ र सम्भवतः पुराना दलहरूमध्ये काङ्ग्रेस एमालेको साइजिङ अलिकति घट्ला, साइज घट्ला, अलिकति घट्ला मलाई लाग्छ।
अलिकति
धेरै ठुलो सङ्ख्यामै अचम्मै गरी त घट्दैन, तर अलिकति घट्छ र नयाँ एउटा दल बढ्छ र नेपालको राजनीतिक परिदृश्यमा अब चारवटा दल चाहिँ एकदम एउटा लेभलको दलको रूपमा आइपुग्ने म देख्छु। खास
हामी सबैले बहुमत ल्याउँछौँ भन्छन्, फेरि कसैले ल्याउँदैन, फेरि हङ्क हुने हो, त्रिशङ्कु नै हुने हो।
कसैले पनि ल्याउँदैन, कसैले पनि ल्याउँदैन। फेरि यो व्यवस्थामा यही हुने, यस्तै हुन्छ। अब यसमा मलाई लाग्छ अहिले नयाँ आउने दल चाहिँ आम जनताको म्यान्डेट नयाँमा भएको कारणले एउटा अपेक्षा बाहिरबाट के गरिएला भने नयाँ दलकै नेतृत्वमा सरकार बनोस् भनिएला, तर नयाँ दलले कुनै न कुनै दलसँग गठबन्धन नगरिकन सरकार त डेफिनेटली बन्दैन।
ओके, त्यसो भए अब म पार्टीतर्फ आउन चाहेँ। तपाईँहरू पनि त ध्रुवीकरण गरे हो नि अस्ति भर्खरै होइन?
हो,
भनेको यो यसको यो परिवर्तनको यो व्यवस्थाको बेस त तपाईँहरूमा छ नि होइन?
डेफिनेटली मान्छौँ हामी त्यसलाई।
मान्नुहुन्छ नि? जनताले पत्याउने आधारहरू बनाइराख्नु भएको छ कि माथि मात्रै टाउको जोडिराख्नु भएको छ?
अब जनतालाई चाहिँ दुई थरीबाट पत्याउने एउटा वातावरण बनाउनु पर्दो रहेछ होइन। अब एउटा चाहिँ एक चरण थियो, अहिलेको नयाँ शक्तिहरूप्रति जत्रो आकर्षण छ त्योभन्दा दशौँ गुणा बढी आकर्षण थियो माओवादी पार्टीप्रति। त्यो आकर्षणमा धेरै प्रश्न पनि थिए।
थिए।
कसैले भन्थे बन्दुक बोकेर आएको भएर डराएर हाले, कसैले भन्थे होइन यसले त आम गाउँ गाउँमा भएका भ्रष्टाचार व्यथितिका विरुद्ध लड्यो र त्यसको प्रभावले यसलाई भोट हाले भन्ने पनि थिए। हामीले फेरि 10 वर्ष कुना काप्चामा गएर जनताहरूलाई बिउजायौँ, त्यसकारण भोट हाले भन्ने हाम्रो दाबी थियो। तर ती दाबीहरूमध्ये आंशिक सत्यताहरू प्राय सबैमा थिए होलान्, तर मूलत फेरि हामीले 10 वर्ष नेपाली जनतालाई जागृत गऱ्यौँ अनि चेतना फैलायौँ।
चेतना फैलाएकै हो।
64को त्यो माहौल पछाडि चाहिँ मान्छेलाई के हुन्छ भने म बार बार भन्ने गरेको छु, समाज भने नदी जस्तै हो। हरेक युवा जति बेला जन्मिन्छ उसको लागि त्यही दिनबाट यात्रा सुरु हुन्छ कि। र पुरानो दलहरूको बाध्यता के हुन्छ भने हामी चाहिँ पुरानो इतिहासमा यो गरेका थियौँ भन्न पर्ने बाध्य हुन्छौँ होइन। किनभने 52देखि 62सम्म यो गर्छौँ भन्छ होइन।
नयाँले यो गर्छौँ भन्छन्।
हामी फेरि कुरा के हुन्छ भने त्यो कुराको धरातलमा टेकेर यो भएको हो, तिमीहरू नयाँ मान्छे कुरा बुझ्दैनौ कि बुझ भन्छ, बुझाउन खोज्छौँ हामी।
बुझ।
र हाम्रो नपुगेको कुरा के हो भने हामीले महसुस गरेका छौँ, समीक्षा गरेका छौँ, आजको अपडेटेड भर्जनमा हामी गइरहेका छैनौँ कि। आज खासमा हिजोको कुरा राइट हो, रङ होइन, गरेको राम्रो थियो, राम्रै थियो होइन।
गरेको राम्रै थियो, भएको परिवर्तन राम्रै थियो।
त्यसको आधारमा आज हामीले समग्र पार्टीहरूलाई हाम्रो बाध्यता चाहिँ के छ भने हामी सकेसम्म देशमा एउटा मात्रै पार्टी जो माओवादी भनेर हामीले बनाएका थियौँ, त्यो माओवादी भन्ने मात्रैले यो देशको कन्ट्रोलिङ नहुँदो रहेछ। आम यो विचार राख्ने, यो धारणा राख्ने जुन कम्युनिजममा, समाजवादमा, जनताको उत्पीडित वर्गको भावनामा विश्वास राख्छन्, त्यो विश्वास राख्ने मान्छेहरूको युनाइट हुनुपर्ने रहेछ भन्ने कुरामा हामीले सुरुदेखि गऱ्यौँ र त्यसलाई एकता गर्ने प्रक्रिया गर्दा हाम्रो आन्तरिक जुन लोकतन्त्र र चाहिँ यो व्यवस्थापन छ त्यसमा हामी चिप्लेका छौँ। त्यसले गर्दा हामीलाई हेर्ने कुरामा मान्छेले तिम्रो भित्रको व्यवस्थापन के हो त, बार बार एउटै मान्छे दोहोरिएको छ, बार बार त्यही मान्छेको अनुहार हेर्न परेको छ, बार बार अस्तिदेखि तिमीले त्यही पुरानै कुरा गरिराखेका छौ, नयाँ कुरा के हो, नयाँ मार्गचित्र के हो, नयाँ पात्र के हो, नयाँ अनुहार के हो भन्ने कुराको प्रश्न मात्रै हामी माथि हो। त्यो अपडेट गर्ने प्रक्रियामा छौँ अहिले हामी।
भनेको अपडेट कहिले हुन्छ? फागुन 21 मा निर्वाचन छ, जनताले पत्याउने भाषामा के गर्दै हुनुहुन्छ भन्न खोज्या मैले।
अहिले हामी यो कुरामा पनि अत्तालिएका छैनौँ कि, किनभने हामी अत्तालिने बित्तिकै सब कुरा बदलिँदैन।
बदलिँदैन।
एउटा कुरा यो कुरा हामीले मान्नुपर्छ र हामीले धैर्यतापूर्वक र विचारपूर्वक के कुरालाई अगाडि बढाउनुपर्छ भने हामीभित्रको यो कुरा जे छ, मैले पहिला पनि भनेको छु, म दोहोऱ्याउँछु, पुराना ब्रान्ड भएका लिडरहरू जसले इतिहासमा योगदान गर्नुभएको थियो तिनीहरूको ब्रान्डहरूलाई हामी एकीकृत गरिसकेका छौँ। नयाँ जेनेरेसनको विधि र पद्धति बनाएर ती पुरानो इतिहास र विरासतहरूलाई रेस्पेक्ट गर्दै नयाँ अपडेटेड यात्रामा हामी जान्छौँ। अन्तिममा तपाईँलाई म भन्छु, यो यात्रामा सबभन्दा अग्रमोर्चामा एजेन्डाको हिसाबले हुने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हुन्छ।
तर यो भन्दै गर्दाखेरि निर्वाचनका लागि अहिले समानुपातिक र प्रत्यक्षतर्फको सिफारिस गर्दै गर्दा तपाईँले भन्नुभयो नि पुरानो इतिहास बोकेका, पुरानो जुन त्याग गरेका, तपस्या गरेका र देशलाई यहाँसम्म पुर्याएका, त्यसको मिलन नेपाली कम्युनिस्ट पार्टीमा छ, ती नेताहरू छन्। भनेको अहिलेको जुन परिवर्तित अवस्था छ, जेनजी आन्दोलन पछिको परिवर्तित अवस्था र जनताको डिमान्ड, तपाईँले अघि अनुहारदेखि लिएर सबै कुरा गर्नुभयो, त्यो अनुसारको चयन, त्यो अनुसारको सिफारिस पार्टीले गरेको छ।
अब एकदमै छ। तपाईँलाई म अहिले यहाँ हामी कहाँबाटै भनौँ न, तपाईँले अहिले समग्रतामा भन्यो भने अहिले हामीले प्रत्यक्षमा सिफारिस गरेका अनुहारहरू जो आउँछन् हाम्रो पार्टीमा त मैले भने नि 20 वर्ष भयो हामी यो के अरे प्रतिस्पर्धात्मक प्रक्रियामा आएको, गणतन्त्रमा आएको, शान्ति प्रक्रियामा आएको। अहिले म सम्झिन्छु, म त अन्डर के अरे 40को वरिपरि छु, 44मा म छु भनेपछि म 20 वर्ष पछाडि पनि 44मा छु भनेपछि 20 वर्ष अगाडि पनि म यो राजनीतिको अग्रमोर्चाबाट लड्नुपर्छ भन्ने प्रक्रियामै थिएँ। म जस्ता मान्छे त हाम्रो पार्टीमा पूर्वदेखि पश्चिमसम्म सबै यो 40को वरिपरिका यङ जेनेरेसन हामी कहाँ छन्। फुत्त तानेर के पनि प्रक्रिया नबनाएर आउँदा पनि अब 5 वर्षको लागि चाहिँ हामी कहाँ अधिकांश युवाहरूकै नेतृत्व हुन्छ। पार्टीमा प्रतिस्पर्धा गर्न आउने, चुनाव लड्न आउने, यो सबै सन्दर्भमा आउँछन्। त्यसले गर्दाखेरि हामी कहाँ धेरै विधिले काहीँ प्रब्लम ल्याउँछ कि भन्नेमा छैन। अब हामीलाई हेरिरह
तर एउटा कुरा, माओवादी मात्रै हुँदा त्यो एउटा पाटो छ, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएर तारा चिन्ह लिएर तपाईँहरू त जाँदै हुनुहुन्छ अथवा सिफारिस हुँदै हुनुहुन्छ नेताहरू।
अहिले देशैभरिबाट आएका सिफारिसको सिनारियो हेर्दा, खास गरी अझ प्रत्यक्षतिरको सिफारिसहरूको चाहिँ सिनारियो हेर्दाखेरि हामी कहाँ अधिकांश दुवैतिर 16वटा दल घटकबाट जो आउनु भएको छ सबैले फेरि म नै हुनुपर्छ भनेर आउनु भएको होइन नि त। उहाँहरू सबैजनाले हामी एकताबद्ध हौँ, एकताबद्ध नभइकन यात्रा हुँदो रहेछ भनेर साथ दिन पनि त आउनु भएको छ। त्यसले गर्दा सबै आउने जति 165 सिटमा जहाँ जहाँ छ त्यो सबैमा हामीले चाहिँ चुनाव लड्नुपर्छ भनेर आउनु भएको होइन, होइन। त्यसले गर्दाखेरि अहिले जति पूर्वदेखि पश्चिमसम्म हाम्रो सिफारिस भएको छ त्यो सिफारिसको सिनारियो हेर्दा चाहिँ मलाई लाग्छ 30देखि 50को बिचको र अधिकांश 40को वरिपरिका युवा नेताहरू नै बढी चुनावमा प्रतिस्पर्धा गर्नुहुन्छ।
वरिपरिका अब प्रतिस्पर्धा त गर्नुहुन्छ, अब यसलाई नै दिने भनेर जुन सिट बाँड्ने हुन्छ नि, पुरानो परम्परागत उसमा गए पुराना दलहरू तपाईँ भन्दै गर्दा कतै आफ्नो तेरो मेरो भन्ने हुन्छ कि साँच्चीकै फेयर गेम नेपाली कम्युनिस्ट पार्टीले देखाउँछ यसपालि?
अब फेरै हुन्छ हुन चाहिँ, तर कहिलेकाहीँ कस्तो संयोग कन्सिक्वेन्स पर्दो रहेछ भने हामी कहाँ यो मान्छेले टार्गेट गर्ने नि त्यहीँ हुन्छ, टपमा गर्छ, लिडरहरूलाई गर्छ। लिडरहरूको पनि के हुँदो रहेछ भने लिडर त्यसकारण भयो कि सबभन्दा पहिलो पहल कदमी उसले लियो। उसले पहल कदमी लिँदा कसलाई बोकेर हिँड्यो होला पहिलो पहल कदमी भन्दा त वरपर आफन्त साथीभाइ नाता गोता यो मान्छे अलि बढी आकर्षित भयो होला नि। यो त स्वाभाविक प्रक्रिया हो समाजको। त्यसो गर्दा त्यसरी आएका पात्रहरूप्रतिको चाहिँ आज हामीले चाहिँ कस्तो कमेन्ट गर्ने भयो भने एउटा मतलब मानौ म भएँ अनि मेरो नजिकको अर्को व्यक्ति चाहिँ आइपुग्यो भने चाहिँ ए सरल सहयात्री चाहिँ यहाँ अलिक पोजिसनमा थियो, त्यसले आफ्नै मान्छे हाल्यो नि त, गोजीकै मान्छे हाल्यो नि भनेर एकदम हल्का कमेन्ट गरिदिने नेपाली समाजको प्रब्लम छ।
गोजीकै मान्छे हालेछ भनेको अहिले भएकै त्यही हो त।
सँगसँगै होइन त्यस्तो भइराखेको छ। तर कुरा के गर्नु चाहिँ हुँदैन भने त्यसलाई पहिलो नम्बरमा चाहिँ हामीले करेक्सन पनि गरौँ। कमेन्ट गर्नेहरूले करेक्सन के गर्नु भने पहिलो नम्बरमा त्यो मान्छे आफै जो आयो त्यो चाहिँ कतिसम्म आइपुग्यो हो र त्यसलाई अरू हुँदाहुँदै तान्या चाहिँ कति हो, उस्तै त अरू पनि होला नि, तान्या चाहिँ कति, यो गरेर गर्दाखेरि फेर हुन्छ। कहिलेकाहीँ चाहिँ हामीले त्यस्तो कुरा भन्ने गरेका छौँ। तर म तपाईँको प्रश्नको जवाब सिधा के हो भने अहिले हामीले गरेको जुन सिफारिस हुन्छ त्यो सिफारिसमा मूलत जसले फिल्डमा सङ्घर्ष गर्नुभएको छ त्यो आउनुहुन्छ। सम्भवतः हामी सायद यो निर्णय फाइनल गर्ने बेलासम्म पहिला जनप्रतिनिधि भएकाहरू र पहिला समानुपातिकमा सहभागी भइसकेकाहरू उहाँहरूलाई यसपालिको समानुपातिकमा उहाँहरू मूलत समानुपातिकमा भएकाहरू प्रत्यक्षमा त दोहोरिनुहुन्छ, समानुपातिकमा चाहिँ पहिला समानुपातिक भइसकेकाहरू मूलत दोहोरिनुहुन्न र नयाँ अनुहारबाटै आउनुहुन्छ।
प्रत्यक्ष र समानुपातिकमा मूलत दोहोरिनुहुन्न कि दोहोरिँदै दोहोरिनुहुन्न?
अहिले नदोहोऱ्याउने पोहोर हामीले नदोहोऱ्याएकै हो होइन, अघिल्लो चुनावमा हामीले नदोहोऱ्याएको हो होइन।
त्यो बेला त माओवादी थियो त, अहिले नेपाली कम्युनिस्ट।
अहिले पनि गर्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीमा पनि अरू नदोहोरिने अथवा नदोहोरिएका मान्छेहरू पनि त छन् नि त, त्यसले गर्दा उहाँहरूलाई ल्याउनुहुन्छ, त्यसमा त्यसले उहाँहरूको अस्तित्वलाई खास फरक पार्दैन। त्यसले गर्दा हामी त्यो मार्गमा जान्छौँ।
अब सबभन्दा अब यो समानुपातिकको विषय मैले चर्चा गरेको तात्कालीन समयमा मलाई याद छ कि समानुपातिकको कुरा उठ्दै गर्दाखेरि चाहिँ निकै विरोध हुन्थ्यो यो देशमा। अहिले त्यही प्र्याक्टिसका लागि दलहरू जसले विरोध गरेका छन् तिनीहरूले समानुपातिक उम्मेद्वारहरू सिफारिस गरिराखेका छन्। होइन, परिवेश हेर्नुहोस् न, एकचोटि परिवेश हेर्नुहोस्। र यही समानुपातिकको विषयलाई लिएर कङ्ग्रेस एमाले मिले, सात बुँदे सहमति पनि गरे, समानुपातिक राष्ट्रिय सभामा लैजाउँ भनेर पनि भने होइन। अहिले प्रत्यक्षतर्फको सबैले समानुपातिकको उम्मेद्वार सिफारिस गरेका छन्। यो समानुपातिकले दल र त्यसको नेतृत्वलाई प्रश्न पनि गर्यो, समाजले धेरै प्रश्न गर्यो। गोजीबाट, दायाँबाट, बायाँबाट, खुट्टाबाट, टाउकोबाट, यताको कानबाट, यताको कानबाट, सबैबाट आफूले सुनेकोलाई मात्रै राख्यो भन्ने आयो। अब मलाई बताउनुहोस्, यो समानुपातिक नेपाली कम्युनिस्ट पार्टीले भनेको मैले व्यक्तिगत चर्चा गरेको छैन, योगदान पुर्याएकालाई फोकस गर्ने छ कि मबाट बनेकोलाई प्रतिनिधित्व गराउनेछ?
अब तपाईँलाई दुईटा पार्टमा यसको जवाफ दिन्छु। एउटा चाहिँ हामी यो समानुपातिकलाई सबभन्दा रेस्पेक्टेबल बनाएर संसद पूर्ण समानुपातिकमा लैजानुपर्छ र त्यसलाई फेर बनाउनुपर्छ भन्नेमा छौँ। त्यसले देशको अहिले कानुन बनाउने निकाय, वास्तवमा भन्यो भने संसद डाइरेक्ट गभर्मेन्टलाई चाहिँ परिचालन गर्ने निकाय त होइन, त्यसले कानुन बनाउने निकाय हो।
होइन।
त्यो बनाउनको निमित्त अहिले तल गएर जनतालाई आश्वासन के दिएर आउँछ हरेक सांसदले भने म नै यो देशको प्रधानमन्त्री हुने हो, म नै मन्त्री हुने हो, तिम्रो दुःख अप्ठ्यारा समस्या गाउँ विकास टोल यो सारा कुराको चाहिँ जादुको छडी, बदल्ने जादुको छडी मै हुँ भनेर आउँछ। त्यसका निमित्त अथाह पैसा खर्च गर्न पर्ने र प्रतिस्पर्धात्मक वातावरण बनेको छ, यो रङ भएको छ। त्यसले गर्दा यो पूर्ण समानुपातिकमा लैजानुपर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले उठान गरेको समानुपातिकको एजेन्डा यसकारण पनि होइन नि, समानुपातिकको मात्रै एजेन्डा पनि त्यसकारण सही थियो।
पूर्ण समानुपातिक।
र सही त्यसकारण थियो भने म आज पनि बार बार भनिराखेको छु, भन्न त कहिलेकाहीँ मलाई यो काङ्ग्रेस एमाले राप्रपामा भएका समानुपातिकबाट छानिएका उत्पीडनमा परेका कुनातिर भएका महिला, दलित, कतिपय जनजाति साथीहरू समानुपातिकबाट छानिएर आएर त्यो रोस्टममा उभिएर के भन्नुहुन्छ भने यो समानुपातिकले देश बिगार्यो, यसले यो सङ्घीयताले देश बिगार्यो, बर्बाद गर्यो भनेर भन्नुहुन्छ। अनि म उहाँहरूलाई देखेर मलाई भित्रभित्र हाँस उठ्छ पनि, बिचरा उहाँलाई चाहिँ बिगाऱ्यो कि बिगारेन, जसको आवाज त्यो रोस्टमसम्म आएर बोल्न सक्ने बनायो, जोसँग अथाह पैसा हुन्छ, जोसँग परम्परागत के अरे शासकीय पावर हुन्छ, त्यो पावर भएको मात्रै मान्छे जित्ने ठाउँमा जसको आवाज विहीनहरूलाई आवाज दिन सक्ने ठाउँमा पुर्यायो यही समानुपातिकले, जसलाई आज पनि तपाईँ देशैभरि प्रत्यक्षमा प्रतिस्पर्धा गर्नु पर्यो भने सोध्नु न, हेर्नु न, तपाईँको प्रत्येक पार्टीभित्र कतिजना, मेरो अहिले यो नेपाली कम्युनिस्ट पार्टीमै प्रत्यक्ष प्रतिस्पर्धा गर्न पर्यो भन्यो भने प्रत्यक्षको चाहिँ सिफारिस को भएको छ भन्यो भने अधिकांश त पुरुषै भएको छ, किनभने हजारौँ वर्षदेखि पुरुष समाजको वर्चस्वमा छ, महिलाहरू त उत्पीडनमै थिए नि, त्यसलाई ल्याउनुपर्छ भन्ने समानुपातिक व्यवस्था कता रङ थियो त? झोले भने चाहिँ यस कारणले हो कि, यस कारणले हो कि तपाईँलाई स्वयं जुन व्यवस्थाले न्याय दिएको छ, जुन विधिले न्याय दिएको छ र तपाईँको आवाज ठिक ठाउँमा उभिएको छ, त्यो उभिएको कुरा त्यहीँ उभिएर रङ भयो भन्नको लागि पनि तपाईँले कसैले गाइड गरेको कुरा भन्नुहुन्छ भने झोलेको परिभाषा चाहिँ त्यसलाई भने हो कि। र आज हामी कहाँ यो प्रणाली छ। र तर फेरि लोकतन्त्रमा कुरा के रहेछ भने हो 64 सालमा तपाईँले भने जस्तो कोही टाउकाबाट, कोही खुट्टाबाट, कोही गोजीबाट, कोही कहाँबाट सबैले गरे, किनभने पहिलो समानुपातिक थियो।
थियो।
समानुपातिक कस्तो बनाउने भने निर्वाचन आयोगलाई पनि थाहा थिएन, उसले बन्द सूची बनाइदियो, जता बदले नि भयो, तलको माथि पारे नि भयो, माथिको तल पारे पनि भयो, सबै भयो। 70सम्म आउँदा हामीले अलि सुधार्यो, आजसम्म आउँदा बन्द सूची बनाऊ, नम्बरिङ गर, नम्बर तलमाथि गर्न पाउँदैन, जसलाई बनाउँछु लैजाऊ। एउटा राम्रो कुरा, अब हुन त यो दलीय व्यवस्थामा दलको धेरै प्रशंसा गर्ने चलन त छैन, तर रासोपाले अहिले समानुपातिक उम्मेद्वार छानेर उसले निर्वाचन गराए, एउटा मोडल प्लस गर्यो होइन, समानुपातिक गर्यो।
समानुपातिकको मोडल प्लस गर्यो।
त्यसकारण एउटा गणतन्त्र लोकतन्त्रमा के कुरा सधैँ धैर्यतापूर्वक प्रतीक्षा गर्नुपर्छ भने नि, कुनै पनि चिज जन्मिँदै राम्रो परिपक्व बनेर जन्मिँदैन, तर जुन चिज जन्मिन्छ त्यसलाई लोकतन्त्रले नै सुधार गरेर जान्छ कि, लोकतन्त्रले नै बनाएर जान्छ।
अब कस्तो
त्यसकारण अब यहाँसम्म पुग्दा हामीलाई आवश्यकता के भएको छ भने नि, समानुपातिकको उसमा निर्वाचन आयोगले स्पष्ट मापदण्ड बनाएर तिम्रो पार्टीभित्र उम्मेद्वार छनौटको मापदण्ड चाहिँ यो मापदण्डभित्र प्रतिस्पर्धा गरेर तिम्रो पार्टी सदस्यहरू फेर गरेर पार्टी सदस्यको सङ्ख्या र त्यसको चाहिँ आइडेन्टिटीहरूलाई पनि कुनै एउटा फर्मेटमा राखेर यसरी प्रतिस्पर्धा गरेर तिम्रो छान भन्ने कानुनमा अपग्रेड हुन्छ नि, गर्नुपर्छ। त्यो गर्ने बित्तिकै समानुपातिक त A1 व्यवस्था हो नि।
होइन, तपाईँले भने ठ्याक्कै जोड्नुभयो, सम्मान त फेरि बढी प्रशंसा गरे जस्तो हुन्छ, तपाईँ आफैले पनि रासोपालाई कति प्रशंसा गरे हो भन्ने जस्तो कुरा आइराखेको छ। यही कुरा रासोपाले जुन गरेको छ, समानुपातिकको उम्मेदवार कसरी गर्ने, के गर्ने, उनीहरूसँग भोटिङको सिस्टम, उनीहरूसँग अन्तर्वार्ता, उनीहरूको पर्फर्मेन्सका आधारमा उनीहरूले सिलेक्ट गर्न खोजिराखेका छन् भनेको नयाँ प्रयोग समानुपातिकमा गरिराखेका छ। अरू दलले त गरेको देखिँदैन, गोजीबाटै यसै लिस्टिङ गरेरै। नेपाली कम्युनिस्टले पनि, कम्युनिस्ट पार्टीले पनि केही गर्दैछ समानुपातिकका लागि?
होइन, समानुपातिकको लागि हामीसँग चाहिँ आजसम्मलाई के प्रणालीमा हामी चाहिँ कमजोर हुनु पर्दैन भने रासोपाको चाहिँ बाध्यता पनि हो। बाध्यता किन हो भने पात्र प्रवृत्तिको हिसाबले रासोपाको रविजीले नै कति चिन्नु होला त, जम्मा जम्मी उहाँ आफैले बनाए पार्टी 2 वर्ष भयो होइन, नयाँ मान्छे आउँछन्, कस्ता आउँछन् होइन, थाहा छैन होइन, आएका छोडेर जान्छन् होइन, ती सबै मान्छेप्रति उहाँ कुनै एउटा निकाय एउटा चाहिँ कमिटीले मूल्याङ्कन गर्ने कुरा त जटिल छ उहाँहरूका लागि।
थाहा छैन, आएका पनि छोडेर जान्छन् फेरि।
त्यसकारण उहाँहरूका लागि स्वाभाविक हो। यसको अर्थ यो रङ होइन, यो उहाँहरूले अभ्यास ठिकै गरे हो होइन, यो एउटा पक्ष छ।
हाम्रो लागि के कुरा सहज छ भने हामी त 10औं 20औं 30औं वर्षदेखि पार्टी निर्माण गरेर आएका छौँ। हरेक नेतालाई, मलाई अहिले म प्रदेशको नेतृत्वमा छु, म प्रदेशभरिको मलाई लाग्छ झन्डै 2/3 भन्दा बढी पात्रहरू इभन म सबै चिन्छु होइन।
मैले चिन्छु।
कसले कति इतिहास गरे हो, कति त्यसले चाहिँ अलि अपर्च्युनिटी साइडबाट कुरा गर्छ होइन, कति मान्छे लोभी छ, कति मान्छे त्यागी छ, यो कुरा पत्ता लगाउनको निमित्त हाम्रो कमिटीहरू सक्षम छ। त्यसले त्यो कमिटी प्रणालीबाट हामी कहाँ सिफारिस गर्दै आएको छ। अहिले हामी प्रदेशमा आइपुगेको छ, सायद आज हामी फाइनल गरेर केन्द्रलाई बुझाउँछौँ भन्दा ऊ के अरे पालिकाले निर्णय गरेर पठाएको छ, त्यसले जिल्लामा आइपुगेको छ, जिल्लाले आवश्यक थपघट र थप परिमार्जन गरेर सेकेन्ड मूल्याङ्कन त्यहाँ भएको छ, त्यसले हामीलाई पठाएको छ। हामी अस्तिदेखि यहाँ छलफल गरिराखेका छौँ, सबैको मूल्याङ्कन गरेर यो ठिक छ कि छैन होइन, यो कति चाहिँ बन्द सूचीसम्म जान पर्ने हो, कति चाहिँ पर्नै पर्ने हो भन्ने लेभलको हामी एउटा गहिरो मूल्याङ्कन हामी गरिराखेका छौँ। अब यसलाई हामी केन्द्रको कार्यदलमा पठाउँदैछौँ, कार्यदलले त्यसमा चाहिँ मूल्याङ्कन गरेर छलफल गर्दैछ र अन्तिम सूची फाइनल गरेर पठाउँछ।
त्यसो भए समानुपातिकमा नयाँ अनुहार नेपाली कम्युनिस्ट पार्टीको देख्न सकिन्छ?
त्यसो गर्दाखेरि
त्यसो भए
अब नयाँ कस्तोलाई भन्ने तपाईँले, नयाँ अनुहार त डेफिनेटली आउँछ। किन आउँछ भने पहिला समानुपातिकमा नपरेकाहरू भन्ने बित्तिकै सम्भवतः त्यसले मूलत प्रत्यक्षमा पनि लडेको हुँदैन।
भनेको समानुपातिकको जुन मर्म र सिद्धान्त छ नि, त्यसका आधारमा साँच्चीकै आउँछ भन्न खोज्नु।
हो, साँच्चीकै आउँछ, साँच्चीकै आएकै छ, पोहोर पनि आएको छ। तपाईँलाई म भनौँ, ऊ कुनाको त्यो के अरे हुम्लाको चाहिँ भर्खरको चाहिँ बहिनीहरू चाहिँ संसदमा तपाईँले देख्नुभयो माओवादीबाट, ऊ मुसलमानको चाहिँ मुस्लिम समुदायको सानो कल्पना मिया जस्ता चाहिँ बहिनीहरू तपाईँले देख्नुभयो होइन। किन मर्म छैन? दलित समुदायबाट हामीले तानेर ल्यायौँ। ऊ कस्तो मजाले बोल्नुहुन्थ्यो त एकजना हाम्रो उहाँ रोल्पाको तिरको, त्यस्ता चाहिँ साथीहरू यहाँ आउनुभयो। त्यसले गर्दाखेरि धेरै पात्रहरू नयाँ नयाँ ढङ्गले आउनुहुन्छ। अब समानुपातिकको एउटा मर्म चाहिँ के हो भने हरेक समानुपातिकमा सेलेक्टेड हुनेहरूलाई चाहिँ एउटा चुनौती के हो भने तपाईँलाई यसकारण समानुपातिकमा सहभागी गराइएको हो कि अब फेरि प्रत्यक्ष लड्न सक्नुहोस्, प्रतिस्पर्धा गर्न सक्नुहोस्।
भनेको यो नेपाली कम्युनिस्ट, मैले माओवादी हुँदाको चित्रित गरेको छैन, अहिले अप्ठ्यारो छ नि त। तपाईँ माओवादीको पनि गर्नु पर्यो, तपाईँ नेकपा एकीकृत समाजवादीको पनि गर्नु पर्यो, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको तात्कालीन कम्युनिस्ट पार्टीको नेताहरूलाई पनि त्यसलाई पनि समावेश गर्नु पर्यो। भनिसकेपछि त यो त धेरै।
छैन, त्यसमा हामीले एउटा कार्यदल बनायौँ। अब हामी कहाँ एउटा पुरानो पार्टी हुनुको एउटा राम्रो पक्ष चाहिँ के हुन्छ भने एकअर्काप्रतिको स्वीकारोक्ति हुन्छ, एउटा विश्वास हुन्छ, भरोसा हुन्छ, काम गरेको अभ्यासका आधारमा एकअर्काप्रतिको चाहिँ ट्रस्ट हुन्छ। त्यसले गर्दा हामीले जे मेकानिजम बनाएको छौँ कार्यदलहरूको, त्यो कार्यदलमा सबैका मान्छेहरू सामान्यतया सबैले सबैलाई चिनी पनि हाल्छौँ। फेरि हाम्रो आफ्नो आफ्नो भल्युमहरू पनि छन्, ती सबै भल्युमको आधारमा हामीले त्यहाँ प्रतिनिधित्व गर्नलाई त्यो कार्यदलले मजाले काम गरेको छ, केही कन्फर्टेसन छैन, त्यसमा के पनि समस्याहरू मूलत आउँदैन।
त्यसो भए अब फागुन 21 को निर्वाचनमा दलहरू हुमिए, नेपाली कम्युनिस्ट पार्टी हुमियो भनेर भन्दा हुन्छ?
अब सरकारले चुनाव गरायो भने दलहरू चाहिँ हुने,
गरायो भने अझै पनि
नगराए त उसको कुरा हामी सरकारमा छैनौँ, उसको
त्यसो भए फागुन 21 को निर्वाचन हुँदैन?
हुनुपर्छ, हामी त बार बार हुनुपर्छ भनिराखेका छौँ। र सरकारले पनि आजसम्म गरेको जुन पहल कदमीहरू लिएको छ त्यो साइडबाट हेर्दाखेरि फागुन 21 गतेको चुनाव ऊ गराउने मार्गमै छ र त्यसो हुँदाखेरि फागुन 21 गतेको चुनाव हुन्छ, हामी सहभागी हुन्छौँ,
ओके, त्यसको तयारी हामी गरिराखेका छौँ है त।
गरिराखेकै छौँ।
त्यसो भए संसद पुनर्स्थापनाको कुरा आइराखेको छ, फेरि निर्वाचन सही कि संसद पुनर्स्थापना सही?
त्यो चाहिँ अब आजको यही बेलामा हतारो गरे चाहिँ काङ्ग्रेस एमाले हो। काङ्ग्रेस एमाले यो हतारो नगरे भए राम्रो हुन्थ्यो, उहाँहरू अलि हतारिनु भएको छ। त्यो हतारिएर संसद पुनर्स्थापना भयो भने पनि स्थायित्व आउँदैन। अहिले कम्तीमा तुलनात्मक रूपले संविधानलाई ट्र्याकमा ल्याउनको निमित्त र अरू धेरै तरङ्ग पैदा नगर्नको निमित्त र नेपाली जनताको जनमत र भावनाहरू जे छ त्यसलाई एउटा सिस्टममा लगेर थिग्र्याउनको निमित्त पनि चुनाव नै निर्विकल्प विकल्प हो। त्यसले गर्दाखेरि चुनावमा जानुपर्छ र संसद पुनर्स्थापनाको बारेमा कसैले पनि अहिलेलाई कल्पना गर्नु हुँदैन।
तपाईँहरूले कल्पना गर्नु हुँदैन भन्नुहुन्छ। तिनवटा नेता बसेर चाहिँ सकभर संसद पुनर्स्थापनै गरौँ, अहिले त शान्ति सुरक्षा त्यति राम्रो पनि छैन, निर्वाचनमा सकभर जान नपाए हुन्थ्यो भन्ने मनाशय जस्तो आशय जस्तो देखिन्छ। फेरि
होइन, अब दलहरूको आफ्नो इन्ट्रेस्ट अनुसार कहिलेकाहीँ आफ्ना आफ्ना केही इन्ट्रेस्टहरू प्रस्तुत गर्न पनि सक्ला, त्यो दोस्रो कुरा भयो। तर ती सबै दलहरूको पनि युनाइट गर्ने हिसाबले, नेतृत्व गर्ने हिसाबले सरकार हुन्छ। यसपालिको सरकार अब जेनजी आन्दोलन पछाडि बनेको क्रान्तिकारी सरकारै छ होइन उहाँहरूको भाषामा। त्यसो गर्दा त्यो क्रान्तिकारी सरकारले आफ्नो वचन पुरा गर्नुपर्छ। अब उहाँहरूले वचन पुरा गर्नु भएन भने त संविधानले आफ्नो ट्र्याक त लिन्छ नि।
भने यस
त्यो ट्र्याक लिने बेलामा त कहाँ टेक्ने त? टेक्ने बेला त संसद पुनर्स्थापना अदालतले नि गर्दैन नि त। यहाँ प्रश्न उठ्ला नि, ल 6 महिना पुगेको सरकारलाई एउटा हाम्रो संविधानले 6 महिनाभन्दा बढी संसद नभएको कुनै पनि प्रतिनिधि मन्त्री हुन पाउँदैन भन्ने हाम्रो व्यवस्था छ।
छ
6 महिना सिद्धियो, 6 महिना सिद्धिया भोलिपल्ट ल मानौँ एकछिनको लागि हामीले समझदारी गरेर 3 महिना अवधि बढाएर थप्यौँ रे, मुद्दा हालेर अर्कोले।
थप गरियो।
अस्ति यहीँनिर मुद्दा परिरहेको छ यही विषयहरूमा। अब त्यो 6 महिनावाला अर्को संविधानमाथि प्रश्न भएन, क्षति भएन। अनि संविधान कति चाहिँ हामीले बिगार्दै बिगार्दै जान्छौँ, त्यही धरातलमा टेकेर अराजकता पैदा हुनसक्छ। त्यसले गर्दा अदालतले के गरिदिन सक्छ भने नो, अब this is too much भनिदिन सक्छ। त्यसले गर्दा उसले संसद पुनर्स्थापना गरिदियो भने कसैले पनि नो भन्न पाइँदैन। तपाईँ अहिले भन्नुहोस्, कोही कोही अलिअलि बाहिर बसेका जेनजी भाइ बहिनीहरूले भन्लान्, त्यो फरक कुरा हो। तर रासोपाले पनि भन्न पाउँदैन। अस्ति रवि लामिछानेलाई अदालतले न्याय दियो भनेर उहाँहरू उफ्रिसक्नु भएको छ। अनि उहाँलाई दिँदा चाहिँ न्याय हुने, अनि संसद पुनर्स्थापना गर्दा चाहिँ अन्याय भयो भनेर उफ्रिनु मिल्छ, उहाँहरू पनि मिल्दैन।
ओ भनेको फागुन 21 गते सकभर निर्वाचन नहोस् भन्नेमा चाहिँ छन् भनेर जसरी बोलिन्छ नि बाहिर भाष्य छ नि, भनेको प्रक्रियागत रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा फागुन 21 पछि के त भन्ने प्रश्नमा संसद एउटा टेको त टेक्नु पर्यो, फेरि त्यसलाई विच्छेद गराउनु त भएन, भनेको संसद पुनर्स्थापना अपरिहार्य हुन सक्छ।
पर हुनसक्छ नि त्यो इन्ट्रेस्ट त। तपाईँ अहिले काङ्ग्रेसले किन हुँदैन? देशको सबभन्दा ठुलो दल उही, सबभन्दा धेरै संसद उसैका छन्। दोस्रो दल छ एमाले, उसको चाहिँ सबै छन्। उसलाई संसद पुनर्स्थापनाको इच्छा किन हुँदैन कि? तर यो इच्छा प्रति चुनौतीको फिल सरकारले गर्छ कि गर्दैन? आजको समग्र बाह्य मुभमेन्टबाट जे परिस्थिति पैदा भयो त्यसको बलबाट यद्यपि त्यहाँ संसदमा प्रतिनिधित्व नभए तापनि कुनै न कुनै अब डक्ट्रिन अफ नेसेसिटी बोकेर अहिले चाहिँ प्रधानमन्त्री हुनुभएको छ, उहाँले त ज्यान फालेर कुनै पनि मूल्यमा हुँदैन कि भन्ने नसोचिकन फागुन 21 गते कुनै पनि मूल्यमा चुनाव गराउनुपर्छ भन्ने लाग्ने दायित्व त सरकारको
त्यसो भए सरकार अहिले त्यो जुन दायित्वमा छ, त्यो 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 सक्रियतामा छ।
होला छ जस्तो देख्छु म। मैले अहिलेसम्म देखेको उनीहरूको पहल कदमीहरू हेर्दाखेरि, सक्रियताहरू हेर्दाखेरि अहिले तीन दलसँग पनि लगातार उहाँहरू ठुला पुराना तीन दलहरूसँग छलफल गरिराख्नु भएको छ, जेनजी मुभमेन्टका चाहिँ अभियन्ताहरूसँग छलफल गरिराख्नु भएको छ। सबै प्रक्रियाबाट हेर्दाखेरि उहाँहरू अब सुरक्षा निकायहरूले आफ्नो काम गरिराखेका छन्, त्यो सबैबाट हेर्दाखेरि उहाँहरू लाग्नु भएको छ, गर्नुहुन्छ होला।
त्यसो भए फागुन 21 को निर्वाचन, 21मा सबै निर्वाचन सकिँदैन, समय यस्तो हुनसक्छ, मौसमको प्रतिकूलताको हुनसक्छ, सुरक्षाको प्रतिकूलता हुनसक्छ, सरकार एकदम अगाडि गए, शान्ति सुरक्षाको प्रत्याभूति गए, हामी निर्वाचनसँग हामी डराउँदैनौँ भनेर अस्ति जुन तीन दलका शीर्ष नेताहरूले बोल्नुभयो र संसद पुनर्स्थापना गर्नु पर्यो भनेर एकजना नेताले बोल्नुभयो, नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डले त हामी साथ दिन्छौँ, तपाईँहरू सब हिँड्नुहोस्, निर्वाचनतर्फ जानुहोस् भनेर भन्नुभयो। अब यहाँनिर प्रश्न, तपाईँले संसद पुनर्स्थापना र निर्वाचनको प्रसङ्गलाई मैले जोड्न खोजेको। अहिले तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी पनि तपाईँहरूलाई बत्तीसे बत्तीसे भन्ने आरोप थियो, 10 त्यहाँ आएर थुप्रियो, अर्को पनि थुप्रिएको छ, भनेको तपाईँहरूको सङ्ख्या पनि बढेको छ होइन, भनेको तपाईँहरू पनि चान्चुने हुनुहुन्न। कङ्ग्रेस त पहिलो दलै भइहाल्यो विघटित संसदको होइन, अनि एमाले दोस्रो दल भइहाल्यो। अब यो परिवेशमा भदौ 22तिरै जाउँ होइन, अनि जेनजीलाई पनि सम्बोधन गरौँ, अनि एउटा संयुक्त सरकार बनाऊ, अनि त्यसपछि निर्वाचनमा जाउँ भन्ने खालका परिस्थितिहरू पनि निर्माण भए जस्तो, साङ्केतिक रूपमा बुझे जस्तो, हेर्दा निर्वाचनतिर गए जस्तो, तर सकभर संसद पुनर्स्थापना गएर ब्याक गराएर जेनजीलाई लिएर ठ्याक्क अगाडि बढ्न पाए निकास पाउँछ भन्ने जस्ता कुराहरू आउँछन्। यसमा तपाईँ व्यक्तिगत रूपमा र पार्टीगत रूपमा मलाई बताउनुहोस् त, यो साइकोलोजी के हो?
अनि यो साइकोलोजी अब हामी धेरै अगाडि आइसक्यौँ कि मैले देखेको, किनभने यो साइकोलोजी चाहिँ मेरो तर्कबाट, मेरो पर्सनल भ्युजबाट हेर्ने हो भने तपाईँको त्यो बेलाको जुन परिस्थिति थियो त्यो परिस्थितिबाट चाहिँ अहिले तपाईँले व्याख्या गरिराखेको सबै दलहरू एक ठाउँमा आउँ, साझा समझदारी गरौँ, राष्ट्रपतिलाई राखौँ, प्रधान सेनापति लगायतका जो जो त्यति बेला चाहिँ सक्रिय भएका निकायहरू थियो त्यसलाई साथी राखेर एउटा आयोग जस्तो बनाएर अथवा कुनै एउटा समिति बनाएर त्यसलाई संविधान संशोधनको खाका बनाऊँ, संसद पुनर्स्थापना गरौँ, त्यसलाई चाहिँ एउटा प्रक्रियाबाट हल गरौँ, नयाँ ढङ्गले चुनावमा जाउँ भन्ने एउटा साइकोलोजी थियो। अब अहिले काङ्ग्रेस एमालेलाई यो संसदीय व्यवस्थामै इन्टरटेन छ लामो समयदेखि। किन इन्टरटेन छ भने आलो पालो यो हुँदो रहेछ कि उमेर जाँदै गर्दाखेरि उमेर अनुसारको साइकोलोजी पनि हुँदो रहेछ। 60 कटेपछि मान्छेलाई 2-6 महिना भए पनि प्रधानमन्त्री भइदिन पाए भन्ने हुँदो रहेछ। त्यो हुँदै हुँदै गर्दाखेरि धेरै पात्रहरू चाहिँ यो यात्रामा चाहिँ धेरै बाहिर परेका पनि छन्, भित्र आइपुगेका पनि छन्, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा यहाँनिर आलो पालो मेरो पालो आउँछ नि त, आउन चाहिँ आउँदैन त्यसको। तैपनि यो संसदीय व्यवस्था भयो भने यता ढाल्दा र उता ढाल्दा मेरो पालो आउन सक्छ भन्ने मनोविज्ञानले ग्रस्त भएका मान्छेहरू धेरै सङ्ख्यामा काङ्ग्रेस एमालेमा छन्। उनीहरूलाई यही व्यवस्था इन्टरटेन छ, संसदीय व्यवस्था। त्यसमा सहयोगी को भइदियो भन्यो भने बालेनजी र रासपा पनि सहयोगी भइदियो। अहिले आएर उहाँहरू पनि यो संसदीय व्यवस्था नै सही हो भन्ने मार्गमा त बालेनजीको लगातारको यात्रा छ नि। जेनजीमा उठान गरेको कुरा त सहायक कुरा हो त्यो, किनभने बालेनजी यो संसदीय व्यवस्थामै इन्टरटेन गरेर कसले गराछ त पछि खुल्ला, तर उहाँ आफैलाई जुन इन्टरटेन भइराखेको छ भनेपछि यहाँ आइपुग्यो भनेपछि अब यो कुरा कसले गर्छ, कसले उठाउँछ? यो उठाउने एउटा मात्रै पार्टी हो, माओवादी हो, यो नेपाली कम्युनिस्ट पार्टी हो, जसलाई प्रत्यक्ष कार्यकारिणी व्यवस्था चाहिन्छ भनेर निरन्तर स्पष्ट ढङ्गले उठाइराख्ने पार्टी यो हो। यसले भने मात्रै आधारमा आज अघि भने जस्तो आयोग बन्ने, यो फेरि फर्केर संसद पुनर्स्थापना हुने, त्यहाँबाट दुई तिहाईले पास गर्ने अनि प्रत्यक्ष कार्यकारिणी आउने भन्ने कुरा त अब हुँदैन। त्यस कारण यो वाहियात बहस हामी मात्रै किन गर्ने? त्यस कारण हामीले अब निर्विकल्प रूपमा अहिलेलाई कम क्षति हुने, संविधानलाई कम क्षति हुने मार्ग भनेको संसद पुनर्स्थापना हो, के अरे फागुन 21 को चुनाव हो। फागुन 21 को चुनाव पछाडि आउने हेरौँ न कसका आउँदा रहेछन्, कसले के के बोलेको थियो बोल्छन् पक्कै होइन, सबैको कति मत आउँदो रहेछ हेरौँ। दुई तिहाई आएछ भने हामी त सधैँ रेडी छौँ, हाम्रो लागि त खुसी हो कि त्यति बेला अब प्रत्यक्ष कार्यकारिणीमा पनि जाउँला, अर्को केही बनाउला, भएन भने हाम्रो यो एजेन्डा त बाँकी नै बसिरहेको छ, हामी भनिरहेको छौँ।
ओके, त्यसो भए संसद पुनर्स्थापना अहिले सोचेर यो गलत भइरहेछ, निर्वाचन नै निकास हो भन्ने तपाईँहरूको धारणा होइन त? के?
अहिलेलाई निर्वाचन नै निकास हो
ओके, त्यसो भए तयारी के गर्नु भएको छ त? निर्वाचन नै निकास हो भन्ने पार्टीले के गरेको छ?
होइन। यो तयारी त यस्तो, हामी त सधैँ त यही प्रक्रियामा छौँ भनेपछि त हामी त सधैँ त तयार छौँ। अब जनताले कति पत्याउँछ कि पत्याउँदैन भन्ने कुरा चाहिँ जनताको कुरा भयो। जनतालाई हामीले कति कुरा बुझाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा हामीमाथि प्रश्न उठ्ने कुरा हो। तर यो देशमा संवैधानिक प्रक्रिया माने पछाडि यो संविधान गणतन्त्रभित्र हुने सारा प्रतिस्पर्धा यो नेपालीहरूको प्रतिस्पर्धा हो। आइडियोलोजिकल्ली पो हामीले एकले अर्कालाई विरोध गरे होलौँ, तर यो देशको नेपालको लोकतन्त्रलाई अगाडि बढाउने कुरामा त एक दलले अर्को दललाई अस्वीकारै गरे त छैन। त्यस कारण यो कुरा चाहिँ मेरो के आउँछ भन्ने कुराको प्रश्नै होइन। तयारी हामी पूर्ण ढङ्गले हाम्रो पक्षबाट छौँ र मलाई लाग्छ हामी यो चुनावमा यो हुन त अब कता कता काङ्ग्रेस एमालेकै पनि गठबन्धन हुन्छ कि भन्ने जस्तो आशंका पनि मान्छेले गर्छन्। काङ्ग्रेस एमाले एउटा गठबन्धन भयो, अब बालेन रविहरूको एउटा गठबन्धन भयो, नेपाली कम्युनिस्ट पार्टीको एउटा गठबन्धन होला, र पनि माओवादीले आफ्नो साइजलाई बढाउँछ नै
माओवादी
नेपाली कम्युनिस्ट पार्टी।
कस्तो बिर्सन सकेका छैन है तपाईँहरू।
त्यो बिर्सिँदैन, त्यो स्वाभाविक कुरा हो। र माओवादी हामी बिर्सिन पनि चाहँदैनौँ। फेरि त्यसमा चाहिँ माओवादी नै बिर्सिने, माओवाद नै बिर्सिने, जनयुद्धै बिर्सिने, शहीदै बिर्सिने, त्यस्तो कुरा गर्नलाई त नेपाली कम्युनिस्ट पार्टी बनाएन नि। नेपाली कम्युनिस्ट पार्टी त यी सारा विरासतको उच्च रूपमा हामी साराको एकीकृत हुने ठाउँ त्यसलाई बनाउँ भने
त्यो नेपाली कम्युनिस्ट एकीकृत हुने ठाउँ, तर त्यो मूल जरो नबिर्सने बानी।
हो नि।
अब जनताले के भनेर दिने, त्यही त भने मैले त्यही भएर त भनेको छु नि सरलजी, माओवादीको लागि त्यो बन्दुक भिरेर लुरे केटो हिँडिराखेको यहाँसम्म आउँदा राजनीतिक यात्रा, मैले तपाईँको व्यक्तिगत चर्चा गर्न खोजेँ।
जरा जस्तो फुल हुँदैन होइन, जरा जस्तो चाहिँ ऊ हुँदैन,
माओवादीलाई त्यो अनुसरण गरेर हिँडेको व्यक्तिहरूलाई, अरू त के थिए मलाई थाहा छैन, म माओवादीको मात्रै चर्चा गर्न खोजेको। हैँसा हथौडा लिएर हिँडेको मान्छेलाई अहिले तारा र नेपाली कम्युनिस्ट भन्दाखेरि एकदमै गाह्रो भइरहेछ हो।
छैन।
किनभने म तपाईँलाई एउटा भन्छु, मलाई माओवादी नै भनेर लामो समय जुन नाममा चाहिँ हामी अगाडि बढ्यौँ त्यो कुराले कहीँ न कहीँ कतै त दुख्ला होइन, यो होइन कि भन्दा दुख्ला, तर कुरा के होइन नि 2052 सालमा नि आजको नेपाली समाजको चाहिँ जुन अन्तर्विरोधहरूलाई चाहिँ नयाँ गतिमा लाने, गणतन्त्रमा लाने जुन मार्ग थियो, त्यो मार्गमा माओवादीको नाममा नि मार्क्सवादी लेनिनवादी मात्रै भए भए म त्यहीँ हुन्थ्यो होला कि, अथवा नेपाली कम्युनिस्ट पार्टी नै नाम भए भए म त्यहीँ हुन्थ्यो होला।
यो त चित्त, यो त सब भन्ने कुरा हो, चित्त बुझाउने बाटो।
त्यसका होइन चित्त होइन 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 एकदम डेफिनेटली होइन। किनभने तपाईँले एउटा कुरा के गर्नुहोस् भने म लडेको, अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, म लडेको माओवादीको लागि होइन कि, म लडेको यो देशमा सामन्तवादको विरुद्ध गणतन्त्र निर्माण गर्नको लागि हो। म लडेको, म यो देशको कुनै न कुनै रूपले उत्पीडित क्षेत्रमा बसेका व्यक्तिहरूको पनि आवाज राष्ट्रिय लेभलमा आओस्, चाहे त्यो कुनै रूपमा होस्, रङमा होस्, त्यो आओस् भन्नका लागि लडेको हो। त्यो लड्नका लागि बनाइएको साधन चाहिँ नेकपा माओवादी थियो र त्यो माओवादीलाई हामीले यहाँसम्म ल्याउँदाखेरि आगामी समाजवादी यात्राको निमित्त र देशको सुशासन र स्थायित्वका निमित्त अब हामीले देशैभरिका जसले जनताको नाम भजाएर अगाडि बढ्न चाहन्छन् तिनीहरू सबैको एक ठाउँमा केन्द्रीकरण हुने मार्ग चाहिँ नेपाली कम्युनिस्ट पार्टी हुनसक्छ र यो मार्ग र यो एकीकृत हुने ठाउँ हुनसक्छ भनेर बनाएको। त्यसकारण मलाई के लाग्छ भने नि सधैँ हामी कहाँ चाहिँ तपाईँ गाउँमा टोलमा हेर्नुभयो भने मान्छेले मान्छेलाई भोट हाल्दैन, चिन्हलाई भोट हाल्छ कि। त्यो मान्छे चाहिँ चोर होस् कि डाका होस् कि फटा होस् कि होइन जुनसुकै होस्, त्यसले हेर्दैन। आज बिग्रेको त्यो, त्यसले चाहिँ त्यो चिन्हलाई, त्यो उसलाई के अरे पार्टीलाई मात्रै भोट हाल्छ। त्यसले गर्दा आज हामीले बनाउन खोजिराखेको कुरा के हो भने यो नथिङ। तपाईँ नयाँ ठाउँमा जाँदाखेरि नयाँ यात्रा गरेर देशको विकासका निमित्त पार्टीलाई चाहिँ एउटा महत्त्वपूर्ण साधन हो। तपाईँ इन्जिन गाडी बलियो भएन भने, त्यो राम्रो भएन भने त गन्तव्य पुगिँदैन।
अब त्यसो भए
त्यसलाई बलियो बनाएर जाउँ, तर त्यसैमा नमरौँ भन्ने हो।
ओके भनेको सम्झना चाहिँ आइरहेको छ।
आइहाल्छ नि त, डेफिनेटली आउँछ। तपाईँ कहाँबाट आएको याद आउँदैन र? तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ गाउँ बिर्सिनुहुन्छ र?
त्यसो भए तपाईँहरू अब जुन तयारी छ नि सर, अघि समानुपातिक प्रत्यक्षको कुरा गऱ्यौँ, अब तपाईँहरू जनताकोमा एकचोटि त गएर आइसक्नुभयो एकता भइसकेपछि होइन, त्यो बेला जनताले के भनेका छन्, अब तपाईँहरू के एजेन्डा लिएर के भनेर तपाईँहरू जनताकोमा जानुहुन्छ?
अब जनताकोमा दुई थरी मनोविज्ञान छ। एउटा चाहिँ अलि एउटा ढङ्गले यो राजनीतिको परम्परागत ट्रान्सफर्मेसन पनि हुँदो रहेछ। त्यसो हुनेहरूमा एउटा चेतना छ, किनभने त्यो यस्तो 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 हुँदै आएको हो भन्ने चेतना छ, त्यो युवा मान्छे।
छ।
एउटा चाहिँ फेरि सबै कुरा आजैबाट सुरु भएको हो भन्नेको एउटा चेतना छ। त्यसले गर्दा माओवादी पार्टीले आफ्नो सङ्गठनात्मक संरचनालाई सुदृढ गरेर एजेन्डाहरू, जो एजेन्डा तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, आज हामीमाथि प्रश्न भएको चाहिँ कुरा के हो भने तिमीले एजेन्डा चाहिँ प्रस्तुत गरेको तिम्रै एजेन्डा हो, तर एजेन्डा प्रस्तुत गर्ने व्यक्तिहरूमाथि जे प्रश्न उठ्यो त्यसको क्ल्यारिटी चाहिँ तिमीले ठिक ढङ्गले दिन सकेनौ।
सकेका छैनौ।
तिम्रो संरचना पनि त्यसरी चाहिँ व्यक्त गर्ने गरी बनिराखेन, अपडेट भएन भन्ने प्रश्न मात्रै हो। कहिलेकाहीँ त्यो प्रश्न निकै महत्त्वपूर्ण बनेर आउँछ। आज त्यो प्रश्नको हामीले उपयुक्त हल दिन नसक्दाखेरि अरू ऊहरू उठेका छन्। मलाई लाग्छ त्यो फाइदा मलाई लाग्छ नयाँ दललाई अलिअलि त होला, तर हाम्रो पार्टीलाई धेरै कमजोर चाहिँ हुँदैन, हुँदैन हुँदैन।
पार्टी कमजोर हुँदैन? कति सिट आउला नेपाली कम्युनिस्ट पार्टी? पहिला त जोडेर 32 भएको थियो माओवादी, अब तपाईँहरू जोडिनु भएको छ नेपाली कम्युनिस्ट पार्टी, कति सिट आउला
हामी अहिले राम्रै पोजिसनमा आउँछौँ।
भनेको
अहिलेभन्दा हामी कम्तीमा पनि चौथो होइन, हामी चौथो होइन, हामी आफ्नो पोजिसनमा त क्ल्यारिटी उसमै आउँछौँ, हामी दोस्रो तेस्रोमा आइहाल्छौँ।
चौथो पोजिसन, पाँचौँ पोजिसन, पहिलो चाहिँ हुनुहुन्न तपाईँहरू।
पहिलो दलकै रूपमा अहिले
कम्युनिस्ट एकता भन्नुहुन्छ, वामपन्थीको एकताको पार्टी भन्नुहुन्छ
होइन, यस्तो हो, अहिले भन्ने बित्तिकै तपाईँले भन्न त मैले कसैले त अब दुई तिहाई पनि भन्लान् होइन, सबै भन्लान्, किनभने मलाई राजनीति फेरि लामो समय गर्नु छ, तपाईँको यो उसमा आएर चुनाव पछाडि पनि मलाई बोल्नु छ होइन, त्यति बेला तपाईँले सोधेको प्रश्नको जवाफ दिनु छ।
भन्छन्।
त्यसकारण हाम्रो अहिलेको उद्देश्य भनेको अहिले हामी 32 छ, कम्तीमा 70 सिटको हाराहारीमा हामी पुर्याउने हाम्रो लक्ष्य छ अहिले।
ओके, बडा राम्रो कुरा। त्यसो भए अब एउटा कुरा तपाईँले अघि भन्नुभयो कङ्ग्रेस एमाले सँगै मिलेर निर्वाचन जालन, नयाँ दलहरू ध्रुवीकरण गरेका छन्, तपाईँहरू पनि ध्रुवीकृत हुनुहुन्छ। कम्युनिस्टहरू एक ठाउँमा आउने भनेर 74मा नेकपा, जुन 74 पछि नेकपा बन्यो, अझै सुध्रिन्छौँ, वामपन्थी शक्तिहरू एक हुन्छौँ भन्ने त्यो आउँदैन?
अब आओस् भन्ने त हामीले आह्वान गरिराखेका छौँ। मलाई लाग्दैन अब केपी ओलीको अब यो धरतीमा उहाँ लामो समय बाँच्नुहोस्, मेरो शुभकामना छ। तर उहाँ बाँच्दासम्म चाहिँ एकता हुने सम्भावना म देख्दिनँ, किनभने उहाँलाई पार्टीको, राजनीतिको, देशको, यो लोकतन्त्रको कम्युनिस्ट मार्गबाट एउटा परिवर्तन दिने भन्ने भन्दा बढी
त्यसो भए पाएको उपलब्धि र वामपन्थी आन्दोलन जुन उचाइमा पुगेको थियो त्यसको ब्रेकर, त्यसलाई ध्वस्त पार्ने नै ओली हुन् भन्ने हो तपाईँहरूको?
अब आजको सिनारियोले चाहिँ ओलीजीको त्यो अहङ्कारले धेरै कुराहरू त्यसको उत्तर दिन्छ मलाई लाग्छ। किनभने उहाँको आज पनि कस्तो चाहिँ अहङ्कार हुन्छ त, ल मानौ विध्वंसै भयो, नराम्रै भयो, बर्बादै भयो यो अहिले मानौ जेनजी आन्दोलनले, तर त्यो परिस्थिति कसरी पैदा भयो भन्ने कुराको यति पनि रियलाइजेसन कहीँबाट पनि गर्न नसक्ने र उल्टो अहङ्कारीहरू पैदा गर्ने र अहङ्कार पैदा गर्ने, यो दुईटा कर्ममा उहाँ जसरी निरन्तर लाग्नु भएको छ त्यसले त कम्युनिस्ट भन्नेको त क पनि कतैबाट आउँदैन कि। कम्युनिस्ट भने त रियलाइजेसन गर्ने जात हो, त्यस पछाडि फेरि नयाँ ढङ्गले बहस छलफल गरेर नयाँ ढङ्गले युनाइट गर्ने जात हो, होइन?
मारामारै भए पनि।
मारामारै भए पनि फेरि संवाद गर्ने हो, संवाद गरेर फेरि एकता गर्ने हो, होइन? कहिलेकाहीँ आउन सक्छन् अप्ठ्याराहरू, त्यो कुरा पो गर्ने हो त। मैले मेरो बाजेको पालामा भनेको थियो, होइन? भीष्मले प्रतिज्ञा गरेको थियो, त्यस कारण म पनि हुँ भन्ने जस्तो, त्यस्तो चाहिँ वाहियात त्यो चाहिँ अहङ्कार प्रस्तुत गरेर त कम्युनिस्ट जाँदैन। त्यस कारण एमालेको त मलाई लाग्छ यो एउटा प्रक्रिया पुगे पछाडि एमाले एमालेकै रूपमा त्यसरी बस्न सक्दैन। त्यो नेपाली कम्युनिस्ट पार्टीमा अर्को एउटा टुक्रा त युनाइट हुन्छ, त्यसमा तपाईँलाई घोषणै भयो, होइन? त्यो चाहिँ होइन होइन, च्याखे किन थाप्नु, यो कसका लागि च्याखे थाप्नु, होइन?
च्याखे थापेको आउन् भने ओके भनेको केही न केही आउँछ।
मैले आउँछ, त्यो एकतै हुन्छ र अन्तमा एमाले पनि एकता हुन्छ, हुनुपर्छ। कुन रूपमा होला फरक कुरा, यसको अर्थ नहोला नेपाली कम्युनिस्ट पार्टीमा आउँछ होइन कि हामी एक ठाउँमा आउँछौँ, होइन?
आज नहोला, भोलि नहोला, एक वर्ष।
यसमा कुनै ऊ छैन। तर ओलीको नेतृत्व हुँदासम्म चाहिँ सिँगै एमाले चाहिँ आउँदैन।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, यो सबै चिज हामी जति पनि कुरा गऱ्यौँ नि, भनेको नेपाली कम्युनिस्ट पार्टीले अब चाहिँ जेनजीलाई सम्बोधन गरेर आफ्ना एजेन्डाहरू जुन तपाईँहरूको विरासत छ, जरा छ, मूल जराहरू र जसरी तपाईँहरू आइराख्नु भएको छ फलाउँछु भनेर, कुनै बेला कङ्ग्रेससँग पनि तपाईँहरू एकता गठबन्धन गरेर जानुभयो, अबको निर्वाचनमा तपाईँहरू कसैसँग गठबन्धन गरेर जानुहुन्छ कि नेपाली कम्युनिस्ट पार्टी नै सिङ्गल प्रतिस्पर्धामा जनताकोमा जान्छ
अब यो राजनीति भने चाहिँ अब कतिपय सन्दर्भले गर्छ, होइन, दलहरूसँग हुन अब भइराखेका पनि छ।
भनेको भागबन्डाको मैले दलहरूसँग
तर आज म अहिले जुन सिटमा बसेर तपाईँसँग कुरा गरिराखेको छु, यति बेलासम्मको कुरा गर्दा हामी चाहिँ टोटलमा सिङ्गल रूपमा चुनाव लडेर जाने भन्नेमै छौँ अहिलेसम्म सिङ्गल यो नेपाली कम्युनिस्ट पार्टीले एकल रूपमा
सिङ्गलमा टोटलमा, तर व्यक्ति जिताउन कतै सहकार्य त हुँदैन दलहरू बीच।
त्यस्तो त अब त्यो भने चाहिँ अब म्याच फिक्सिङवाला कुरा हो, त्यो चाहिँ पोलिटिक्समा गर्नुहुन्न, त्यो चाहिँ कसैले गर्यो भने अनएथिकल कुरा हो,
अरे बाबा, तपाईँहरूकै अध्यक्षजी गर्नुहुन्छ म्याच फिक्सिङ त।
होइन? त्यो त खुल्ला त भइहाल्छ नि, युनाइट गरेर गठबन्धन गरेर हामी गर्छौँ एउटा कुरा भयो। तर चुनाव चाहिँ तपाईँ र म लड्ने, अनि तपाईँ र म चाहिँ अनएथिकल गठबन्धन गरेर मेरो भोट तपाईँलाई हालिदिने जस्ता त्यो अनएथिकल तपाईँले सायद भन्न खोजे त्यस्तो हो कि भनेर, त्यस्तो चाहिँ गर्नु हुँदैन।
होइन, त्यो होइन, मैले भन्न खोजेको आफ्नो सिट सुरक्षित राख्नको लागि गठबन्धन हुन सक्छ।
त्यो लोकल लेभलका गठबन्धनहरू त किनभने हाम्रो संरचना तीन तहको छ नि त, तीन तहको छ, जस्तो प्रदेश स्तरको संरचना छ अहिले हामीले पार्टीभित्र पनि। त्यस कारण मेरो प्रदेशभरिमा चाहिँ काहीँ भयो त्यस्तो स्थिति भयो भने सायद त्यो दृष्टि मैले लगाउन सक्छु, मेरो चुनावी ट्याक्टिकल मुभमेन्टको कुरा हो, होइन?
ए टेक्निकल्ली म
तर मूलत आज होइन, म तपाईँलाई भन्छु आज हामी त्यस्तो कुनै एङ्गलबाट छैनौँ, होइन? त्यस्तो छैनौँ। अब काहीँ कतै त्यस्तो हुन सक्ला, तर आज हाम्रो पार्टीमा त्यस्तो नीति बनेको छैन अहिलेलाई।
अरू दलहरूले हामी दुई तिहाई ल्याउँछौँ भन्दै गर्दाखेरि तपाईँहरू फेयर रूपमा, तपाईँ व्यक्तिगत रूपमा बताइदिनुहोस् त, नयाँ शक्ति पहिलो भएर आउँछ कि पुरानै शक्ति पहिलो भएर आउँछन्?
मलाई लाग्दैन अब नयाँ शक्ति यो सबै मिल्यो भने सायद मलाई लाग्छ अघि मैले भनेकै नम्बरको वरिपरि 50देखि 60-70को वरिपरिमा पुग्लान् जस्तो लाग्छ मलाई।
पहिलो को हुन्छ त त्यसो भए?
अब पहिलो को हुन्छ भन्ने चाहिँ अब निश्चित छैन। अब किन छैन भने नि, किनभने सबै दलको साइज अब यो परम्परागत स्ट्याटसमा रहँदैन, त्यसले गर्दा यो चारवटा दलभित्र नि यस्तो तीव्र प्रतिस्पर्धा हुनेवाला छ कि अब यो को हुन्छ पहिलो दोस्रो तेस्रो, तर धेरै फरक, धेरै धेरै फरकको चाहिँ यसपालि चाहिँ हुँदैन।
रहँदैन भनेको उथल पुथल हुनेवाला छैन। धेरै धेरै धन्यवाद छ आइदिनु भयो, शुभकामना शुभेच्छा, देशलाई निकास दिनुहोस् हाम्रो आग्रह।
धन्यवाद। हस् हस्, मेरो पनि कुरा राख्नु धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता प्रदेश सांसद सरल सहयात्री। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।